नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विपना बस्यालका साथमा म दामोदर खनाल। आज हामीले प्रदेश नम्बर 5 को राजधानी र सरकारका कार्यहरू र संसद बैठकका बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
अपाङ्ग भएर घरमै उदासीन र कष्टपूर्ण जीवन बिताइरहेका अर्घखाँचीका बालबालिकाहरूको उपचारपछि सपाङ्ग सरह भएका छन्। सपाङ्ग सरह हिँडुल तथा अन्य क्रियाकलाप गर्न थालेपछि उनीहरूको जीवन नै परिवर्तन भएको छ। जिल्लामा रहेका 332 जना बालबालिका उपचारको पहुँचमा रहेको र 87 जना बालबालिकाले सहायक सामग्री प्राप्त गरेर सपाङ्ग सरह हिँडुल गर्न र दैनिक क्रियाकलाप गर्न सक्षम भएका छन्। विकलाङ्ग मित्र समूह अपाङ्ग तथा बाल पुनर्स्थापना केन्द्रको सक्षम परियोजना अर्घखाँचीमा सञ्चालन भएपछि अङ्गभङ्ग भएर बसेका बालबालिकाले नयाँ जीवन पाएका हुन्। 33 जना बालबालिकाको निर्माणात्मक शल्यक्रियाबाट विचलनमा सुधार भएको र जसले गर्दा दैनिक क्रियाकलाप र व्यक्तिगत विकासमा परिवर्तन भएको सक्षम परियोजना अर्घखाँचीका प्रमुख लेखनाथ आचार्यले बताए। जिल्लाको अपाङ्गता व्यवस्थापन सम्बन्धी 5 वर्षे रणनीति योजना तयार भएको र 5 वर्षे रणनीतिक योजनाको कार्यान्वयनका लागि स्थानीय तहहरूले पनि योजना बनाएर काम गर्न सुरु गरेका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा आज हामीले प्रदेश नम्बर 5 को सरकार र संसद बैठकका बारेमा विशेष रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ विश्वास ढकाल र प्रदीप आचार्यका साथमा तयार पारिएको एक विशेष रिपोर्ट।
एक वर्ष अगाडि मुलुकमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन आशा गरिए भन्दा शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। केन्द्रीकृत शासनमा अभ्यस्त नेपालमा संघीय शासन पद्धतिको अभ्यास भइरहेको छ। अब धेरै कुराहरू विकेन्द्रित हुनेछन्। जनताले स्थानीय तहमै धेरै कामको सहजता पाउनेछन्। अनि यो निर्वाचनको परिणामले आम नागरिकमा आर्थिक समृद्धि, विकास र नयाँ नेपाल निर्माणको ढोका खुल्ने आशा देखेका थिए। तर यथार्थमा आशा गरिए अनुसार जनताले सुख पाउन सकेका छैनन्। आम नागरिकमा पुराना घोषणा पत्रका कुराहरू पूरा होलान् भन्ने आशामा थिए। निर्वाचनमा जित्न उम्मेदवारले विकास र समृद्धिका योजना घोषणापत्र मार्फत अगाडि बढाएका थिए, तर व्यवहारमा प्रदेश सरकारले काम गर्न सकेको छैन। मुलुकमा महँगी, भ्रष्टाचार व्याप्त छ। जनताका समस्या, आधारभूत विकास निर्माणका काम पनि हुन सकेको छैन। यथार्थ कुरा गर्दा नेताहरूको दलाली मानसिकताले स्पष्ट नीति नियम आउन नसक्दा हाम्रो देशको विकासको आधार र सम्भावना पहिचान हुन सकेको छैन। 12 जिल्ला रहेको प्रदेश 5 को स्थायी राजधानीको नाम अझै टुङ्गो लागेको छैन। कानुन अझै व्यवहारमा लागू हुन सकेको छैन, जसका कारण जनता निराश छन्। उता प्रदेश नम्बर 5 को हिउँदे अधिवेशन सुरु भएको छ। बजेट अधिवेशन सकिएको 4 महिनापछि प्रदेश सभाको हिउँदे अधिवेशन बुधबारदेखि सुरु भएको छ। अधिवेशनमा बोल्दै प्रदेशसभा सांसदले यो अधिवेशनलाई विधेयक निर्माणको अधिवेशन बनाउनु पर्ने बताए। प्रदेश सरकारले यो अधिवेशनलाई सत्तापक्ष प्रतिपक्ष नभनी हिउँदे अधिवेशनबाट धेरै विधेयकहरू निर्माण गरी प्रदेशलाई दिनुपर्ने बताएका छन्। बैठकमा बोल्दै नेकपाका सांसद भूमेश्वर ढकालले यो अधिवेशनबाट धेरैभन्दा धेरै विधेयकहरू निर्माण गर्नुपर्ने बताए। नेकपाका सांसदले नै संसद कछुवा गतिमा चलेको भन्दै अबको अधिवेशन यस्तो बन्न नहुने बताए। नेकपाकै सांसदले प्रदेशसभाका सांसदहरू बेरोजगार बनेको तर मन्त्रीहरू कार्यक्रम उद्घाटनमै व्यस्त भएको भनेर जनताबाट आलोचना आउन थालेको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्। कतिपयले प्रदेश 5 मा राम्रो सम्भावना भए पनि सरकारले काममा गति लिन नसकेको, सभासदको कुनै भूमिका नभएको समेत गुनासो पोखेका छन्। प्रदेश मन्त्रीहरू ससाना कार्यक्रममा उद्घाटनमा व्यस्त हुनुलाई पनि धेरैले राम्रो मानेका छैनन्। यसले जनताबाट आलोचना आउन थालेको छ। नेपाली कांग्रेसका सांसदहरूले दुईवटा अधिवेशन आशा लाग्दो नदेखिएको बताएका छन्। प्रदेश सरकार सफल भए मात्रै संघीयता सफल हुन्छ। सरकारको पुँजीगत खर्च भएको छैन। पुँजीगत खर्च बढाएर विकास केन्द्रित हुनुपर्ने धारणा पनि सभासदको रहेको छ। संघीय समाजवादी फोरमका सांसद सन्तोष पाण्डेले त प्रदेश सरकारले केही गर्न नसकेको भन्दै आलोचना गर्दै संघको अधिकार प्रदेशमा ल्याउन सबै जुट्नुपर्ने धारणा राखे। प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको निष्क्रियताकै कारण प्रदेश सरकारले खास काम गर्न नसकेको धेरैको बुझाइ छ। यो अधिवेशनमा प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेश 5 जाँचबुझ आयोगको गठन, काम तथा कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र प्रदेश 5 अन्तर्गत सङ्घ संस्था दर्ता सम्बन्धमा बनेको विधेयक बैठकमा पेश गरेका छन्। अब अर्को बैठक आउँदो पुस 8 गते बस्नेछ। उता प्रदेश 5 मा कर्मचारीको अभाव कायमै छ, जसका कारण धेरै काम समेत प्रभावित भएको सरोकारवालाहरू बताउँछन्।
यो प्रदेश सभा सचिवालय गठन भइसकेपछि सुरुमै हाम्रो सङ्घीय सामान्य प्रशासन मन्त्रालयले 28 जना कर्मचारी रहने गरी दरबन्दी र सङ्गठनको संरचना निर्धारण गरेर पठाएको रहेछ। र त्यसपछि सञ्चालनमा आइसकेपछि फेरि अर्को पटक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नै 36 जना कर्मचारी रहने गरी सङ्गठन संरचना र दरबन्दी सिर्जना गरेर यहाँ पठाएको रहेछ भदौ महिनाभन्दा अगाडि नै। र अब अहिलेसम्म त्यो नै लागू भइरहेछ। हुन त अब हाम्रो सचिवालयले ओएनएम गरेर 76 जनाको सङ्गठन संरचना र कर्मचारी रहने गरी एउटा प्रस्तावित दरबन्दी पनि पठाइसकेको छ। यो अब निर्णय हुन बाँकी छ।
प्रदेशमा रहेका मन्त्रालयहरूमा कर्मचारी तथा प्रदेश सभा कर्मचारीहरू अभाव हुँदा कार्य सम्पादनमा समस्या भइरहेको मन्त्रालयका कर्मचारीहरूको गुनासो रहेको छ। संघीय सरकारले स्वीकृत दरबन्दी अनुसार पठाएका कर्मचारी कार्यक्षेत्रसम्म नआउँदा कार्य सम्पादनमा असहजता आएको हो। संघीय सरकारले यो प्रदेशका लागि 2725 कर्मचारीको दरबन्दी स्वीकृत गरेको भए पनि अझै ठूलो संख्यामा कर्मचारीहरू आएका छैनन्। प्रदेश सभा सचिवालयमा पनि कर्मचारीहरू अभाव छन्। कतिपय मन्त्रालयमा कामको तालमेल नहुँदा कर्मचारी त्यसै समय बिताइरहेका पनि छन्। संघीय सरकारले बजेट पनि खर्च गर्न सकिरहेको अवस्था छैन, जसका कारण विकास निर्माण प्रभावित भएको छ।
एउटा यो प्रदेश संरचना नयाँ संरचना भयो, त्यो भएको कारणले गर्दा कतिपय चाहिँ केन्द्रीय सङ्घीय सरकारबाट प्रदेश सरकारमा कार्यालय हस्तान्तरण गर्ने, कोहीले कुन चाहिँ सङ्घीय सरकारमा रहने कुन चाहिँ प्रदेश सरकारमा रहने भन्ने कुरा नै पहिला चाहिँ डिसिजन हुन केही समय लाग्यो। कुनै कुरा भदौमा आएर अथवा असोजमा पनि अब प्रदेश सरकार अन्तर्गत यिनी अफिस जाने भनेर डिसिजन भयो। त्यो भएको कारणले गर्दा पहिला कुन निकायबाट बजेट खर्च गर्ने भन्ने कुरा पनि अलिकति सुरुमा अन्यल भयो।
टोटल हामी कहाँ अहिले यो भौतिक पूर्वाधार विकास मन्त्रालयमा टोटल 56 जनाको दरबन्दीमा हालसम्म जम्मा 31 जना हाजिर हुनुभएको छ। अलि करिबन अझै 25 जना कर्मचारी आइसक्नु भएको स्थिति चाहिँ छैन। तर हामीमा फोनमा मौखिक जानकारी भए अनुसार चाहिँ केही कर्मचारी अझै आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
राजधानी र नाम बिना नै चलिरहेको छ प्रदेश 5 सरकार। राजधानीको नामका लागि 2/3 पुग्छ, तर कार्यान्वयन भएको छैन। 5 नम्बर प्रदेशमा सांसद, मुख्यमन्त्री, मन्त्री तथा दलका नेताहरूको भेगीय स्वार्थ बढी भएका कारण यस्तो भएको बताइन्छ। प्रदेशका मुख्यमन्त्रीले पनि राजधानी र नाम तोक्नेमा खासै पहल गरेको पाइँदैन। प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरणका विषयमा भने प्रदेश सरकार सुस्त बनेको छ। लोगो पहिले बनायो तर त्यसको पनि काम छैन। प्रदेश राजधानी र नामको विषय ठूलो कुरो नभएको नेकपा प्रदेश सभा सदस्य नै बताउँछन्, तर व्यवहारमा त्यो हुन सकेको छैन। हरेक काममा ढिलासुस्ती र अलमलले गर्दा कतै प्रदेश सरकार नै असफल हुने त होइन, धेरैले आशंका गर्न थालेका छन्।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ प्रदेश नम्बर 5 को सरकार र संसद बैठकबारे सरकारवाला व्यक्तिहरूसँग गरेको छोटो कुराकानी। अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामीले सम्बोधन लुम्बिनी विशेषमा प्रदेश सरकारको गतिविधिलाई स्थानीय जनता र जनप्रतिनिधिहरूले कसरी हेरेका छन् त्यसैको बारेमा चर्चा गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस बुटोल उपमहानगरपालिकाका नगर अध्यक्ष खेलराज पाण्डे। यो प्रदेश सरकारको काम कारबाहीलाई कसरी लिनुभएको छ?
जनताले यो प्रदेशको सरकारभन्दा ठुलो आशा राखेका थिए कि अब सिंहदरबारको काम कारबाही यहीँ प्रदेशबाटै हुने भयो, अब धेरै कामका लागि काठमाडौँ जानुपर्ने भएन भन्ने कुरा जनतालाई लागेको थियो। तर प्रदेशको सरकार बनिसकेपछि अहिलेसम्म पनि एउटा काम यो प्रदेश सरकारका कारणले भयो र प्रदेश सरकार भएको अत्यन्त ठिक हो भन्ने एउटा पनि तर्क दिने ठाउँ छैन। अहिलेसम्म प्रदेशको नामाकरण भएको छैन। लुम्बिनी जस्तो क्षेत्र, गौतम बुद्ध जन्मिएको क्षेत्र, यसको नाम राख्नलाई लुम्बिनी राख्दाखेरि, प्रदेशको नाम लुम्बिनी राख्दा कहीँ कतै विरोध आउँदैन। त्यति नामका लागि पनि यो प्रदेश सरकारले प्रस्तावसम्म पनि राखेन र नाम टुङ्गो लगाउने काम गरेन। त्यस कारणले एउटा प्रदेशको नाम राख्न नसक्ने सरकार। प्रदेशको राजधानी अहिले बुटोलमा अस्थायी राजधानी छ र धेरै कारणले पनि बुटोल उपयुक्त छ र प्रदेशको राजधानी टुङ्गो लगाउनका लागि लगाउने त कुरै छोडौँ, प्रस्ताव पनि राखेको छैन। विभिन्न समितिहरू बनाएर अल्मल्याउने मात्रै काम गरेको छ र कुनै बेला मौका मिलेको बेलामा प्रदेशको राजधानी पनि कतै सार्न खोज्ने, नाम पनि यो लुम्बिनी नराखेर अर्कै राख्न दाउमा यो सरकार छ भन्ने खालको भान हामीलाई परिराखेको छ। त्यसकारण यो सरकार जुन बन्यो छ अहिले, यसले प्रदेशको अरू काम गर्ने कुरा त कुरै छोडौँ, प्रदेशको राजधानी र प्रदेशको नाम पनि टुङ्गो लाउन सकेन, जनतामा अत्यन्त निराशा पलाएको छ।
जनताले त यो कर मात्रै लियो, हामीले केही सेवा सुविधा पाएनौँ भनेका छन्। त्यसले गर्दा यो कतै प्रदेश सरकार नै औचित्य साबित हुन नसक्ने हो कि भन्ने हो।
अहिलेको परिस्थिति हेर्दा केन्द्र सरकारले पनि प्रदेशलाई धेरै बल पुग्ने काम नगरेको र प्रदेश सरकारले पनि प्रदेशको औचित्य पुष्टि गर्ने भन्दा नचाहिने काम, अहिले धेरै गाडीहरू खरिद गरिएका छन् र ती गाडी खरिद गर्दा पनि ठुलो मात्रामा भ्रष्टाचार भयो, कमिसनको खेल भयो भन्ने बाहिर जनआवाज आएको छ। र अरू कुराहरूमा करको कुरामा पनि यति धेरै मात्रामा कर वृद्धि गरिएको छ र जनप्रतिनिधिका लागि, सरकारमा बस्नेका लागि, प्रदेशका सांसदहरूका लागि, सरकारका लागि ठुलो मात्रामा कर उठाउने तर विकासका काममा कहीँ पनि एउटा देखिने खालको काम नगर्दाखेरि यो प्रदेश सरकारकै कारणले प्रदेशको भोलि औचित्य समाप्त हुने हो कि भन्ने चिन्ता हामीलाई लागेको छ।
तपाईँहरू पनि एउटा ठुलो दलको चाहिँ नेता हो, अब यो भ्रष्टाचार भयो होइन, विकास निर्माण भएन भनिराख्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ त? के छ त यसको पछाडि? तपाईँहरू के गर्नुहुन्छ त?
हामीले जनस्तरमा राजनीतिक दलको हिसाबले कुराहरू आवाजहरू उठाएका छौँ र संसदमा हाम्रा मान्य सांसदजीहरूलाई यो विषयमा तपाईँहरूले कडा रूपमा प्रस्तुत हुनुहोस् भनेर आग्रह गरेका छौँ र भावी दिनमा लाग्छ अब आजबाट सायद संसद बस्छ होला, यसमा कडा रूपमा हाम्रा सांसदजीहरूले आवाज उठाउनुहुनेछ।
अहिले हामीसँग हुनुहुन्छ प्रदेश सभासद विष्णु पन्थी। यो प्रदेश सरकारलाई कसरी हेर्नु भएको छ, संसद पनि चलेको छ, यसको बारेमा अलिकति बताउनुहोस् न।
प्रदेश सरकारले हामीले अझै विविध कारणहरू छन्, तर कारण जेसुकै भए पनि जनताको अपेक्षा अनुसार प्रदेश सरकारले काम गर्न सकिरहेको छैन। यद्यपि यसमा अब सङ्घीय सरकारको धेरै ठुलो भूमिका छ प्रदेश सरकारले अहिलेसम्म काम गर्न नसक्नुमा, तर पनि हामी पनि केही न केही हामीले गर्न सक्थ्यौँ, त्यो पनि हामी चुकेका छौँ र जनअपेक्षा अनुसार अहिलेसम्म प्रदेश सरकारको तर्फबाट हामी खास काम गर्न सकेका छैनौँ।
यो प्रदेश नम्बर 5 मा अत्यन्तै सम्भावना छ, तर पनि किन अहिलेसम्म न राजधानी तोकियो न अब प्रदेशको नाम नै तोकिया छ, किन यस्तो भइरहेछ त?
हाम्रो 7वटा प्रदेशहरूमध्ये तपाईँले भनेअनुसार प्रदेश नम्बर 5 मलाई लाग्छ यो सम्भावनाका हिसाबले, सुगमताका हरेक हिसाबले यसको जुन कुलमा जोड गर्दा यो पहिलो प्रदेश नै हो। तर चाहिँ नि हामी अझै त्यसलाई राम्ररी काम गर्न सकेका छैनौँ। र जहाँसम्म राजधानीको नाम र राजधानीको ठाउँ स्थान तोक्ने सवाल हो, हामीले करिब 3-4 महिना अगाडि एउटा समिति बनाएका थियौँ। त्यो समितिले पनि लामो समयसम्म काम चाहिँ विविध कारणले गर्न सकेन र अहिले त्यसको पुनः म्याद थप भएको छ 3 महिनाको लागि। र सायद यो बिचमा त्यो समितिले आफ्नो एउटा प्रतिवेदन देला र हामी ती थायी राजधानीको ठाउँ र नाम टुङ्गोमा पुग्न सकौँला भन्ने चाहिँ नि आशा गर्न सकिन्छ।
तपाईँ एउटा सत्ता पक्षकै प्रभावशाली युवा नेता पनि हो र अब यो कसरी अगाडि बढ्ला त? अब जनताले त प्रदेश सरकारले काम गर्न सकेन, यही पाराले त प्रदेश त पछाडि पर्छ भनेर भनिरहेछ त, कसरी जानु पर्ला?
अनि हामी स्वाभाविक छ अब जनतालाई अरू कुनै कुरा भएर यो कारण त्यो कारण कुनै बहाना वा कारण देखाएर जनताबाट हामी उम्किने स्थिति छैन। हामीले जनताको मन जित्ने भनेको जनताका समस्यालाई फेस गरेर विकास निर्माणका समस्याहरू हो, रोजगारीका समस्याहरू, अन्य विविध चाहिँ जनताहरूका चाहिँ पक्षमा हामीले काम गर्न सक्यौँ भने मात्रै हामीले आफ्नो औचित्य स्थापित गरिदिने हो, गर्न सक्ने हो। र प्रदेशको औचित्य प्रदेश आफैले नै यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। अरूले चाहिँ स्थापित गरिदिएर प्रदेश स्थापित चाहिँ भएन भन्ने तर्क निकालेर काम छैन। जनता केही पनि कुरा सुन्न चाहँदैन। जनताले आफ्नो घर अगाडि आफ्नो आँगनमा विकास देख्न चाहेका छन् र त्यो विकास पुर्याउन सक्यौँ भने जनताले प्रदेश सरकारलाई मान्छन्। यदि हामी विकास देखाउन सकेनौँ भने हामीले अनेक बहाना जतिसुकै बहाना देखाए पनि जनताले हामीप्रति विश्वास गर्दैनन् र प्रदेशप्रति चाहिँ भरोसा गर्न सक्दैनन्।
अहिले तेस्रो अधिवेशन संसद चलेको छ, कसरी अगाडि बढाएको छ, यसलाई कसरी हेर्नु?
तेस्रो अधिवेशनमा अब धेरै अहिले बिलहरू पास गर्ने अधिवेशनको रूपमा छ। धेरै अस्तिको चाहिँ पहिलो दिन नै दुईवटा चाहिँ बिलहरू चाहिँ पेस भएको छ र बाँकी अरू 12-15वटा बिलहरू चाहिँ तयार भएर प्रदेश सरकारले राखेको छ। ती बिलहरू पास गर्ने र बिलहरूको साथसाथै हामी अब जनताकै समस्याहरूको बारेमा ध्यान केन्द्रित गर्नुपर्छ।
हामी विकास निर्माणमा र जनताका चाहिँ साझा सवालहरू, जनताका समस्याहरूको विषयमा आफूलाई केन्द्रित गराएर प्रदेशसभा अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
कर्मचारी नहुँदाखेरि त काम गर्न गाह्रो हुन्छ, त्यही पनि हामी यति सीमित जनशक्तिबाट अब अलिकति बिहानदेखि बेलुकीसम्म काम गरेर भए पनि हालसम्म चाहिँ बजेट बनाएर अहिले अख्तियारी दिने काम सम्बन्धित कार्यान्वयन निकायमा अख्तियारी दिने काम भइरहेछ। लगभग 90% चाहिँ अख्तियारी सम्बन्धित कार्यान्वयन निकायमा चाहिँ हामीले दिइसकेको स्थिति चाहिँ छ। प्रायः जसो कर्मचारीहरू यो प्राविधिक कर्मचारी चाहिँ अलि बढी नै नआउनुको स्थिति छ। अब प्राविधिक कर्मचारी चाहिँ नपुग हामी दरबन्दी अनुसार स्वीकृत दरबन्दी अनुसार नपुग कर्मचारी चाहिँ स्वयंसेवकको रूपमा हामी लिएर चलाउने भन्ने विषयमा छलफल भइरहेछ। निर्णयमा चाहिँ पुगेको छैन। कति कर्मचारी अनुपस्थित हुन्छन्, आउनुहुन्न, नआएको कर्मचारी चाहिँ समयसम्म चलाउन सक्ने सम्भावना त हुँदैन, किनभने कर्मचारी निश्चय पनि समायोजन हुन्छ। समायोजन भएपछि अब कर्मचारीको ठोस आँकडा आउँछ, अनि त्यसपछि बाँकी रहेको दरबन्दीमा चाहिँ नपुग कर्मचारी चाहिँ फ्युचरमा पछि भविष्यमा सोचेर अब के गर्ने भन्ने छलफल हुन्छ। अहिले चाहिँ निर्णय भइसकेको स्थिति चाहिँ छैन।
ले प्रदेश नम्बर 5 को लागि चालु बजेटको लागि 9 अरब 96 करोड, पुँजीगत 16 अरब 62 करोड र अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको स्थानीय तहलाई सामान्यकरण अनुदान र सशर्त अनुदानको रूपमा 1 अरब 50 करोड विनियोजन गरेको छ। त्यसमध्ये जुन संसदबाट स्वीकृत भएको छ एकमुष्ट बजेट, त्यो बजेटबाट मन्त्रालयले बाँडफाँड गरेर आफू मातहतका निकायहरूलाई खर्च गर्नको लागि त्यो स्वीकृत बजेटबाट जम्मा चालुतर्फ 1 अरब 1 करोड, पुँजीगततर्फ 45 करोड 20 लाख र अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 1 अरब 50 करोडको अख्तियारी प्रदान गरेका छन् अहिलेसम्म। प्रदेश सरकारको सञ्चित कोषमा अहिलेसम्म लगभग 10 अरबको हाराहारीमा पैसा रहेको छ। त्यो भएको कारणले गर्दा पैसा खर्च गर्नलाई चाहिँ पैसाको अभाव तत्कालको अवस्थामा अहिले हालको अवस्थामा चाहिँ देखिँदैन। स्वीकृत बजेट र प्राप्त सञ्चित कोषमा प्राप्त रकमका आधारमा खर्चको अवस्था हेर्दा खर्चको अवस्था अलि न्यून नै देखिन्छ। त्यसमा पनि पुँजीगत अझ बढी न्यून छ। खर्चको अवस्था हेर्दा सामान्यतया चाहिँ अलि न्यून नै भन्नुपर्ने अवस्था छ। स्थापना भइसकेको अवस्थामा अब तिनीहरूमा अख्तियारी गइसकेपछि बल्ल खर्चको चाहिँ रेसियो अब बिस्तारै चाहिँ बढ्दै जाने जस्तो देखिन्छ।
हामी सचिवालयमा 31 जना कर्मचारीहरू छौँ। यो हिसाबले अझै पनि 5 जना पुगेको छैन। र अब यो
पाँचजनामा हाम्रो को आउनु भएन?
5 जनामा हाम्रो भाइटल पोस्टहरू पुरै खाली छन्।
कुन पदको आउनु भएको छैन?
जस्तो हामीसँग कानुनतर्फ एकजना उपसचिव र सामान्य प्रशासनतर्फ 2 जना उपसचिव हुनुपर्ने, उहाँहरू 3 जना हुनुहुन्न। अहिले यहाँ हुनुभएको उपसचिवहरू पनि सर्व भएर जानुभयो। त्यसपछि एउटा सहसचिवको पनि व्यवस्था छ। सहसचिवलाई हामीले यहाँ सचिवालय सचिव भनेर मन्त्रालयले सङ्गठन संरचनामा त्यो दरबन्दी क्रिएट गरेर पठाएको छ। तर अब उहाँहरू 4 जना भनौँ न मुख्य सचिव स्तरको कर्मचारीहरू हुनुहुन्न। प्रदेश सभाको लोकसेवा आयोग सम्बन्धी विधेयक अहिले दर्ता भएको छ। यो गत अधिवेशनमै दर्ता भएको हो र त्यो दर्ता भए पनि संविधानको धारा 244 को उपधारा 3 मा भएको व्यवस्था, जसमा चाहिँ सङ्घीय संसदले कानुन बनाएर मात्रै प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गर्नेछ र त्यसरी अधिकार प्राप्त भएपछि मात्रै यहाँ लोकसेवा आयोग सम्बन्धी ऐन बन्ने र त्यो क्रियाशील हुने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले हाम्रो त्यो प्रदेश लोकसेवा सम्बन्धी विधेयक अहिले पारित हुन नसक्ने अवस्थामा छ र त्यो पारित भइसकेपछि मात्रै प्रदेशको सरकारले प्रदेशले आफूलाई आवश्यक पर्ने कर्मचारी को दरबन्दी सङ्गठन संरचना आफैले निर्माण गर्न सक्ने अवस्था आउनेछ र त्यसपछि मात्रै सहजता हुनेछ। त्यतिन्जेलसम्म हामीले अहिले सङ्घीय सरकारले सरकारको मन्त्री परिषदमा विचाराधीन अवस्थामा रहेको कर्मचारी समायोजन सम्बन्धी विधेयक को प्रगतिलाई नै पर्खेर बस्नुपर्ने अवस्था छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका।